Good morning everyone, welcome to my vlog. Surendra Rai भोजमा तपाईँहरूलाई स्वागत छ र म चाहिँ सुरेन्द्र राई। साथीहरू, तपाईँहरू के कसो गर्नुहुँदैछ? सबैजना आराम कुशल हुनुहुन्छ होला। हामी चाहिँ आज यता बजारतिर आएको छौँ। यो चाहिँ हाम्रो यता सानो किचनिङ मिचनिङ यसो के के पसलहरू छ। यता हाम्रो दिदी यता हुनुहुन्छ। अनि प्रतिमा र म छोरी चाहिँ अब बजार जानु लागेको। बजारमा गएर अब हाम्रो छोरीको भात खोले भन्छ, पास्मी गरिदिने अरे। अब सानो त्यो खासै उता होइन, घरकोले मात्रै। अनि यसो छोरीलाई के के यसो कपडा सपडाहरू चाहिँ यसो किनिदिउँ भनेर जानु लागेको है त। साथीहरू यसो हेर्दै गर्नु होला। आउनु ल। गएको है।
My father told me I was timid child. At the school they said I had no style.
नछिर्ने भयो त।
I was dreaming to be those cool kids, but I kinda fucked up my whole teenage life. Now I've been many places all these years. I used to cry overnight, but now I'm not gonna feel I. It's a star that show me where I go, just like I knew you were.
And I'm flirting thousand thousand miles. Oh, I'm coming home tonight. You never know how to express your feeling, don't you? Oh, I'm coming home tonight.
My father told me I was born to run. Long way from home, he never doubt his son. Don't coming back until your dreams come true.
यो चाहिँ हटिया लाग्ने ठाउँ हो गाइसहरू। र आज शनिबार हटिया पनि लागिरहेको छ। अनि बजार चाहिँ उठिसकेको छ, सबैजना उठिसकेको छ। अलि अलि किराना मात्रै छ मान्छेहरू। बजार उठिसकेको हो है त। भोजपुर जिल्लाको हाट बजारहरू। भोजपुर जिल्लाको अवस्था जस्तो छ गाइसहरू है, यस्तो छ। यस्तो चाहिँ बाटो आउनु है। यो चाहिँ भोजपुर जिल्लाको मुटु खतरा बजार चार भन्ज्याङ भनेर चाहिँ फेरि कता बजार भरे यता किन्नुपर्छ होला, पहिला पर जाउँ न त होला है। चार भन्ज्याङ भन्छ यो चाहिँ। चुरा बनाउन आएको छौँ यहाँ भीम दाइकोमा, यहीँ होइन, भीम दाइ हाम्रो साहुजी हुनुहुन्छ यहाँ चाहिँ। टक्क यहाँ भोजपुर जिल्लाको यता के भन्नु पश्चिमपट्टि भोटे लाइन, भोटे पसल लाइनमा हुनुहुन्छ हाम्रो यहाँ के अरे भीम दाइ। अनि हामी चाहिँ आज टक्क के छोरीले यसो चुरा सुरा यसो हेरिदिउँ भनेर आएको, अब यसो मिलाएर गरिदिनुहुन्छ कि हाम्रै छिमेकी हो। यता चाहिँ फेरि उहाँ गाउँमा पनि छिमेकी, यहाँ पनि बस्दाखेरि छिमेकी नै, दुईतिर छिमेकीको नाताले गर्दाखेरि हाम्रो सम्बन्ध दाजुभाइ टक्क यहाँ यस्तो चाहिँ व्यापार। अनि यसो बनाऊँ भनेको त अनि यसो
के चाहिएको होला तपाईँलाई?
यो हाम्रो सानोलाई सानो एउटा चुरा हौ, चाँदीको।
चुरा
बनाइसकेको छ?
बनाएको छैन, बनाउनु पर्छ। एक जोड चाहिँ अब हातको चाहिँ छ।
ए खोइ हेरौँ त।
खुट्टाको लागि चाहिँ बनाउनु पर्छ।
निदाइको के हो छोरी त? ए गीत गाउँदै थिएको त, बाइकमै निदाइ गएछ त बिचरा। ल।
1 तोला 66।
1 तोला 66 को दुईवटा पर्यो। कति रुपियाँको भयो जम्मै?
थिच्नुपर्छ हौ दह्रो त्यो। आउँछ अब। ए, छोड्दै हजुर, अझै ठिक भयो।
हो र, त्यही भएर पो घाँटी खाली।
4700 पर्छ।
त्यसै अरे सबै फिटिङ सिटिङ योसम्म 1.5 तोला होइन?
1.5 तोला बढी छ।
ठ्याक्कै डिस्काउन्ट पनि हुँदैन को? के डिस्काउन्ट गरेर?
डिस्काउन्ट त 4770 रुपियाँ हुन्छ। चाँदीमा कति हुन्छ र?
हो र?
सुन अब डिस्काउन्ट।
के किन्ने? ए हो, ट्याक्क हाम्रो छोरीको बनाइसक्नु भएछ। चिटिक्क पारेर हाम्रो भीम दाइले यस्ता कामहरू त दामी बनाउनुहुन्छ नि है त।
यस्तो लाउँदाखेरि अहिले सानो छ, यसरी खप्टर लगाइदिनु, पछि 3-4 वर्षसम्म हुन्छ।
ल।
यो काम बढाउनु।
राम्रो छ एकदम। ओके, यहाँ हो यसको। ल, पर्समा प्याक गरिदिनु नि। छोरी निदाइ गएछ। छोरी निदाइ गएछ। यो त ठुलो भयो नि।
टिकटक बनाइदिएको थिएँ नि एउटा नानीको।
छोरी उठेछ। हाँसेको छोरी। बजार आएको हो छोरी? आमामामा, बजार आएर हाँचुली। ल। के हेर्नु भएको?
खान्छौ के? उता हेर्दौ न छोरी।
ओ।
त्यसको पनि लगाइदिनु न।
राम्रो लागेछ नि। हाँसेको। ओ।
हेर्दौ न।
हाँसेको हो। 5 महिना।
6 महिनाको भयो?
5 महिना। 5 मन्थ।
भिडियो पो रहेछ फेरि।
हो र? आदर्श गिफ्ट हाउसमा हामीले चाहिँ अहिले सपिङ गरियो छोरीलाई। जिन्दगी भनेको यस्तै त हो। एक्लै ल्याङफ्याङ्गै कुदिन्छ होला चाहिँ त्यही, त्यसपछि दुईजना कुद्न थाल्यो, त्यसपछि अहिले तिनजना। यो चाहिँ साथीहरू देउराली है, देउराली चोकदेखि यता हाम्रो नारायण दाजुकोमा अलिअलि अब सामानहरू किन्नुपर्ने छ, त्यसपछि लानु घरतिर के के पो लाने? हाम्रो उसलाई गिफ्ट अरे है हाम्रो के अरे नाम्ची हाङमालाई, हाम्रो छोरीलाई भात खुवाएको दिन मात्रै खोल्नु अरे। के छ को यहाँ? अब यहाँ दिदीले पठाइदिएको अरे। लो, छोरी चाहिँ यहाँ सुतिगएको छ, देमाल बोकिरहेको छ। गिफ्ट अरे के? पछि भात खुवाएको दिन मात्रै खोल्नु अरे। कहाँ गएर आएको आमामा, रातो न रातो भएर? के हो? है त साथीहरू, अब चाहिँ लाग्यो गाउँतिर। चाहिँ यहाँ प्रतिमा र छोरी चाहिँ गाडीबाट जान्छ, गाडीबाट जान्छ। हामी भतिजसँग चाहिँ अब भरे बाइकबाट जाने। एकछिनमा गाडी पनि आइसक्यो अरे र यहाँ जाँदैछौँ हामी चाहिँ। बाइक, के अरे, गाडीबाट जान्छ। यिनीहरू चाहिँ अरे।
कहाँ जाने यात्री हो हजुर तपाईँ?
अहिले चाहिँ सिवाय है। यहाँ हाम्रो चेली माइती आइसकेको छ। हाम्रो प्रतिमाहरू चाहिँ अघि नै गइसक्यो। अनि अब हामी चाहिँ यहाँ बाइकबाट जाने, अब हामी पनि लाग्यौँ है त। हस् त, ल है त गाइजहरू, यो कस्तो भयो यसो लाइक कमेन्ट समेन्ट यसो गर्दै गर्नु है त साथीहरू।